प्रचण्ड र माधव नेपाल चीनको पक्षमा, चीन र भारतको तानातानमा परेपछि एउटा लोग्ने मान्छे कि दुईटी श्रीमती छन्।
अहिलेको सरकार भारतमुखी कि चीनमुखी?
यो कहिले भारतमुखी कहिले चीनमुखी, अहिले चाहिँ भारतमुखी। एजेन्टको कुनै जात हुन्छ?
भनेपछि अहिले नेपाली राजनीतिमा यो अचानक आएको उथलपुथल भारतीय रका चिफ, भारतीय विदेश सचिव बालुवाटार छिरेपछि आएको उथलपुथल हो यो, चीनका आएपछि।
बालुवाटार छिरेपछि र चीनका आएपछि यहाँ कस्तो सिनेरियो देखियो भने पहिले खड्ग ओलीजी चाइनिज लाइनमा थिए, अनि यो चाइनिज सरकार गिराउनलाई जिम्मा माधव नेपाललाई र प्रचण्डलाई भारतले दिएको थियो। यो कसरत 8-9 महिना भयो। त्यो ड्युटी पुरा गर्न नसकेपछि, त्यो गाडीले गन्तव्यमा नपुर्याएपछि अनि त्यो ड्युटी माधव नेपाललाई दियो। खड्ग ओली अहिले भारतको पक्षमा, प्रचण्ड र माधव नेपाल चीनको पक्षमा। हेर्नुहोस् है, हिजो यी भारत पक्षमा थिए, खड्ग ओलीजी चीनको पक्षमा थिए। यो संसद विघटन भएपछि प्रचण्ड र माधव नेपाल चीनको पक्षमा देखिन्छन्, तर चीनले मान्छ कि मान्दैन थाहा छैन। यसको अर्थ के हो भने जस्तो भन्नु न, भारतमुखी पार्टीको सरकार आयो, भारतीय राजदूतको शासन चल्छ, चप्पल पड्काउँदै प्रधानमन्त्रीको बेडरुममा पुग्छ। चीनमुखी पार्टीको सरकार आयो, चाइनिज राजदूतको रतौली चल्छ। यो त रतौली नै हो। अब हामीहरूले के भन्यौँ भने यो दुईटैले यो देश अब रहँदैन है। यो चीन र भारतको तानातानमा परेपछि एउटा लोग्ने मान्छे कि दुईटी श्रीमती छन्।
भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदम राष्ट्रको हितमा होइन,
कसै होइन, अहिले राष्ट्रको हितमा पुग्न पनि सक्छ। किनभने अब यो एउटा के हो भने यो पहाडबाट एउटा तपाईँको ढुङ्गो खस्यो, अब खसेपछि यो के गर्छ भने पहिलो लड्छ। असफलताको एउटा सङ्केत हो यो। ज्वरो आयो जिउमा, जिउमा ज्वरो आएपछि तपाईँले के पत्ता लगाउनुपर्छ भने जिउमा रोग छ है, रोग अब पत्ता लगाउनु पर्यो। यो एउटा ठिक बाटोमा जाने प्रस्थान बिन्दु पनि हुन सक्छ। यो एउटा विष वृक्ष थियो ठुलो, 12 बुँदेबाट खडा परेको विष वृक्ष, त्यो नेपालको राष्ट्रवादी शक्तिले त्यो विष वृक्ष काट्नु थियो, तर त्यो विष वृक्ष खड्ग ओलीले आधी काटिदिनु भयो। अब आधी मात्रै काट्नुपर्छ। त्यसका लागि खड्ग ओलीजीलाई धन्यवाद,
आदि चाहिँ काटिदिनु भयो उहाँले।
आधी उहाँले काटिदिनु भयो। अब नेपाली जनताले यो संविधान हिजो भन्नु न, 47 सालको संविधान विश्वास अविश्वास गठन विघटनबाट सिद्धियो, पार्टी फुट्नेबाट सिद्धियो, ठ्याक्कै त्यसैको रोग लाग्यो। अब गठन विघटन, विश्वास अविश्वास, विश्वास अविश्वास, अनि त्यहाँबाट पार्टी फुट्ने सुरु भयो।
तर अलिकति नै माधव प्रचण्डले ओलीमाथि के आरोप लगाएका छन् भने उनी गणतन्त्रवादी पनि होइनन्, धर्मनिरपेक्षतावादी पनि होइनन्, सङ्घीयतावादी पनि होइनन्, पहिल्यैबाट विरोधमा थिए।
अब एकछिनलाई गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयताले नेपालीलाई के दियो? यो समस्या सिर्जना गर्ने यही तिनवटा चिज हुन् नि। 5 वर्षको कार्यकाल पुरा गर्न नसक्ने यिनै तिनवटा चिज हुन् नि। यो तिनटै चिज यो देशका लागि अभिशाप हो। जब यो तिनटै चिज फ्याङ राख्नुहुन्छ भने कि यो देश सिक्किम हुन्छ, कि यो देश अफगानिस्तान हुन्छ, कि यो देश फिजी हुन्छ। त्यता बाटो छ, समाधान गर त। हुने बिरुवाका चिल्लापात गणतन्त्र आयो, धर्मनिरपेक्ष आयो, सङ्घीयता आयो, के भयो? जम्मै नेपालीले खान पाए, भ्रष्टाचार नियन्त्रण भयो, सुशासन भयो, सिङ्गापुर भयो, केही पनि भएन। नेतालाई भ्रष्टाचार भयो, नातागोतालाई पद दिए, हिजो चप्पल पड्काएर आउने नेता खरबौँका धनी भए। नेपाल त विदेशी राजदूतले सञ्चालन गर्ने अखडा भयो। यो तिनटै चिज नेपालका लागि दुर्भाग्य
प्रधानमन्त्री ओलीले चालेको कदम उनको पद बचाउ हो कि अथवा अरू बाह्य उद्देश्य हो?
होइन। अहिलेलाई चाहिँ पद बचाउ हो, तर त्यसको बाटो चाहिँ धेरै टाढा पुग्छ।
भनेको कहाँसम्म पुग्छ?
यो तिनटै चिज जान्छ,
सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, 72को संविधान रहँदैन।
निरपेक्ष र गणतन्त्र र यो 72 सालको संविधान पनि जान्छ, रहँदैन। यो रहने चिजै होइन। जति दिन राख्नुहुन्छ त्यति नेपालको भविष्य उज्जवल छैन।
भनेको कसरी जान्छ त, बाटो के त?
उसबाट जान्छ, सडकबाट जान्छ, सडक जनता निस्किन्छन्।
सडकमा त दुई पक्ष देखिए, एउटा सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र विरोधी एउटा सडक पक्षमा, अर्को कङ्ग्रेस लगायत माधव प्रचण्ड गुट, उनीहरू चाहिँ संसद पुनर्बहाली गर्ने र गणतन्त्रको रक्षा गर्ने।
होइन, अरू पनि छन्, अरू निस्किँदैन। हामी एउटा हो, उनीहरूको गणतन्त्रको रक्षा चाहिँ किन छ भने यो गणतन्त्रभित्र भ्रष्टाचार लुकेको छ, यो गणतन्त्रभित्र बेतिथि लुकेको छ, यो गणतन्त्रभित्र चाहिँ देश सिक्किम बनाउने लुकेको छ। त्यो चिजलाई संरक्षण गर्न भने त पाइएन नि। एकछिनलाई मानौँ यो गणतन्त्र गयो, यो संविधान गयो, त्यसपछि हामीहरूले भनेको नागरिक सरकार र नागरिक आयोग भन्यौँ नि, त्यसले 1000 नेता थुन्छ। यिनीहरूलाई त यो थुन्नका लागि बच्नलाई नै गणतन्त्र चाहिएको छ। यिनीहरूको त रक्षा कवच हो, जति भ्रष्टाचार गरे पनि भएछ नि।
एकाथरीले प्रधानमन्त्री ओलीले प्रचण्ड, माधव लगायत कसैलाई पनि छोड्नेवाला छैनन्, ओलीले चाह्यो भने जम्मैलाई जेल कोच दिन्छन् भनेर भन्छन् भने अर्कातिर प्रधानमन्त्री ओलीले चालेको कदम निकै अप्ठ्यारो छ है, सिक्किमीकरणको बाटोमा छ पनि भन्छन्।
हो गरे भने चाहिँ
के हो वास्तवमा?
होइन। सिक्किमीकरण चाहिँ कसले गर्नुपर्छ भने संसदले गर्नुपर्छ। संसद छैन। दुईटा दुईटा हेर्नुहोस् तपाईँ, भुटान राजाले बनाउनुपर्छ, सिक्किम संसदले बनाउनुपर्छ अथवा संविधान सभाले बनाउनु पर्थ्यो। अहिले संसद नभएपछि सिक्किम हुने सम्भावना भएन, त्यो टरो। र सायद नारायणमान बिजुसीले यही कुरो बुझेर यो संसद विघटन नगरेको भए यो देश ठुलो भड्कालामा जान्थ्यो, देश जोगाए
ओलीले एकदमै राम्रो काम गर्यो
एकदम राम्रो काम भनेर उनको इन्टरभ्यू आइरहेछ। अस्ति रेडियो नेपालमा पनि उनले भनेका कुरा मैले न्युजमा समाचारमा सुनिरहेका थिएँ। ती 82 वर्षका अनुभवी राजनीतिज्ञ हुन्, कम्युनिस्ट। ती कम्युनिस्टले ओलीले गरेको कदम ठिक। यो त के हुन्थ्यो भने यही अब 2 वर्षको बाँकी कार्यकालमा यो देश सिक्किम पनि हुन सक्थ्यो। अब सिक्किम हुन टरो, सिक्किम हुनलाई फेरि अर्को हाउस आएपछि संसद पुनर्बहाली भयो भने सिक्किम हुन्छ फेरि।
भनेको यो देशलाई हाउस नचाहिने।
किन चाहियो त हाउस? के भयो त हाउस? कति आयो? किन चाहियो? के भयो तपाईँलाई? के भयो मलाई? के भयो गरिबलाई? के भयो? के भयो? शिक्षा निःशुल्क भयो, स्वास्थ्य निःशुल्क भयो, यिनीहरूका लागि, यिनीहरूका लागि।
अब के हुन्छ? अब गणतन्त्रवादीहरू गणतन्त्रलाई जसरी भए पनि सुरक्षित गर्छौँ, संसद पुनर्बहाली गर्छौँ भनेर उनीहरू लागिरहेका छन्। त्यस्तो परिस्थिति आयो भने प्रधानमन्त्री ओलीले कस्तो स्टेप चाल्नेछन्?
अब उनले त अब उनको हिसाबमा आफ्नो हिसाबमा गर्लान्। अब यो आन्दोलन बढ्दै गयो भने यिनी सैनिक शासन लाउन पनि सक्छन्। त्योभन्दा बढी नियन्त्रणमा भन्दा बाहिर गयो भने सेनाले हस्तक्षेप गर्न पनि सक्छ। अब यो जाता जान पनि बाटो खुलो, अब बाटो खुलो त खोलिदिए, तर जे हुन्छ ठिक हुन्छ।
ओलीले बाटो खुल्दिए भनेको कसरी ठिक हुन्छ?
अब हेर्दै जानु न, केही समय पछाडि पर्खिनु होला, जे हुन्छ नि ठिक हुन्छ।
62-63 को जनआन्दोलनपछि जसरी त्यसको साँचो चाहिँ दिल्लीमा 12 बुँदे सम्झौता गरेर दिल्लीमा टुङ्गियो, यो चाहिँ कहाँ टुङ्गिन्छ अब?
अब अहिले चाहिँ यो चाहिँ नेपाली जनताले नै टुङ्ग्याउँछन्, नेपाली जनतै उठ्नुपर्छ। यो अहिलेको घटनामा माओवादीलाई 8 वर्ष 10 वर्ष भारतले ज्वाइँ जसरी कसैलाई पालेको छैन, 12 मुँदै गरेको पनि छैन, यो आन्दोलनमा भारतका बन्दुक ल्याएर पड्काएको पनि छैन। र मैले भने हरेक आन्दोलन राजनीति पार्टी र नेताले गरे असफल भयो। अबको परिवर्तन नागरिकले गर्नुपर्छ। नागरिकले विदेशी एजेन्ट भएर विदेशीको काम गर्दै हुनुहुन्छ नि तपाईँहरू, जो जो नेता, एक एक हिसाब किताब हुन्छ। देश हो नि यो, हाम्रा पुर्खाले यसरी मिहिनेत गरेर आर्जन गरेका देश। हिजो वीरेन्द्रले चाहिँ तपाईँको भुटान बन्न नदिया देश, हिजो ज्ञानेन्द्रले भुटान बन्न नदिया देश, हिजो नेपाली जनताले गर्छ, तपाईँ हामीहरूले गर्नुपर्छ।
हिसाब किताब कसले गर्ने भन्ने विषय आयो त फेरि।
नेपाली जनता त छन् नि, यति मात्रै हुन् मान्छे, 3 करोड छैनन्। अब हिसाब किताब चाहिँ नेपाली जनताले गर्छ। त्यहीले अहिले भने नि अबको आन्दोलनको, अब यो देशको नेतृत्व नेपाली जनताले, हरेक जनता नेता, अब जनताले परिवर्तन गर्नुपर्छ, नेताले होइन। नेताको परिवर्तन चाहिँ गलत ठाउँमा जाँदो रहेछ, किनभने काला कोठामा बसेर सम्झौता गर्दा रहेछन्, जनताले त सम्झौता गर्दैन नि।
मैले सम्झौता गरेँ भने मलाई पनि निकालिदिन्छ। हस्पिटलमा बसेको डाक्टरले आन्दोलनकारी गए पनि औषधि गर्नुपर्छ, पुलिस घाइते भएर गए पनि गर्नुपर्छ। त्यो डाक्टर आन्दोलनकारीको समर्थक होला, यो पुलिसको चाहिँ औषधि गर्दिन भन्न पाउँदैन। तर ती हरेक मान्छेले देश सोचेर गर्नु होला। 12 बुँदे दिल्ली सम्झौता असफल भयो, यसले खडा गरेका संरचना पनि असफल भए, यसले स्थापित गरेका नेता पनि असफल भए। हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको इतिहास छ। इतिहास झुटो हुँदैन होला। त्यो ऐतिहासिक कुरो हेर्दा अब नेपाल परिवर्तनको सङ्घारमा गयो। अब परिवर्तन चाहिँ नेपाल र नेपालीको हितमा कसरी ल्याउने भन्ने नै तमाम नेपाली जनताको सरोकार हुनुपर्छ। र अहिलेसम्म 7 सालदेखिको आन्दोलन, 7 साल, 46 साल, 58 59 साल नेता र पार्टीले गरे। नेता र पार्टीलाई र विदेशलाई फाइदा भयो। संसद पुनर्बहाली भए पनि समस्याको समाधान हुँदैन, चुनाव भए पनि समस्या समाधान हुँदैन। किनभने तपाईँले त्यो साँचो छ नि इँटा बनाउने, यो संविधान गाडी, यो खराब गाडी ल्याउनु हो। तपाईँले हाँके पनि त्यो स्पिड लिँदैन, मैले हाँके पनि लिँदैन, अर्काले हाँके पनि लिँदैन। अब नेपाली जनताले गाडी पनि फेर्नु पर्यो र ड्राइभर पनि फेर्नु पर्यो। यो गाडी हो अहिले भन्नुहोस् न, 2/3को सरकार 17,000 मारेर संविधान सभाले बनाएको संविधान, संसारको सबभन्दा महँगो संविधान, त्यो संविधानले 2/3को सरकार टिकाउन सक्दो रहेनछ। 275 मान्छेको जागिर गयो, ती जागिर गएका मान्छेको अनुहार यत्रो भइरहेछ। मासिक रूपमा लाख लाख रुपियाँ तलब पाउँथे बिना काम, त्यसको ठेक्का पट्टा पाउँथे, भ्रष्टाचारको त कुरै छैन, सरकारी गाडी पाउँथे, पुलिस पाउँथे, ती जम्मैको सुविधा गयो। ती त बौलाएकै छन्। एउटा 2/3को सरकार 5 वर्ष पुरा गर्नु नसक्ने कारण के हो? बारम्बार नेपालमा सरकार फेरिने कारण के हो? 62-63 सालबाट हामीहरूले 12-13बाट सरकार फेर्यौँ। जम्मै टापटिपे चोर जस्ता आए, आफ्नालाई नियुक्ति दिए, पैसा कमाए, गाडी कमाए, अनि जिन्दगीभरलाई सरकारी सुविधा लिएर बाहिर निस्के। केही पनि भएन नि त नेपाली जनतालाई। त्यसैले म के भन्दैछु भने यो देशमा दुई देशको तानातानमा यो देश फस्यो। केपी शर्मा ओलीका साथमा पनि जनता छैनन्, प्रचण्ड र माधव नेपालका साथमा पनि जनता छैनन्। यी त 12 बुँदे गरेर आउने हुन्। यिनीहरूको उद्देश्य त सिक्किमीकरणै हो। यिनीहरूका हातमा पनि अब देश छोड्नु भनेको यो देश कि सिक्किम बनाउनु हो, कि फिजी बनाउनु हो, कि अफगानिस्तान बनाउनु हो। बारम्बार सरकार परिवर्तन हुनुको कारण के हो भने नेपालमा मूल रूपमा दुईटा पार्टी, एउटा भारतमुखी, एउटा चीनमुखी। भारतमुखी सरकार यहाँ आएपछि चीनले के भन्दो रहेछ भने काठमाडौँमा दिल्ली आइपुग्यो, अब मेरो तिब्बतलाई खतरा छ, अब यो दिल्लीवाला सरकार झार भनेर खुट्टा तानेर झार्छ। अनि फेरि चीनवाला सरकार आउँछ। चीनवाला सरकार आएपछि भारत के भन्छ भने काठमाडौँमा पेचिङ आइपुग्यो, बेजिङ आइपुग्यो, अब मेरो दिल्लीलाई खतरा छ, तान खुट्टा। अहिलेको यो सरकार पनि यही तानातानमा पर्यो।